होइन यस्तो नि सर, घुसपैठ हुनसक्छ होइन, हजुरको दुश्मन पनि धेरै छ सर होइन, दुश्मन धेरै छ, तर को को छ भनेर हजुरलाई पनि थाहा छँदैछ होइन।
हो।
दुश्मन धेरै छ, अब त्यो कुरा महसुस गर्नुभएकै छ। मैले त भनेको छु अब मिल्नुपर्छ हजुरहरू सबै होइन, मिलेर बजारको बारेमा एकदमै एकदमै दसकिते सरले भन्नुभएको थियो मलाई दिउँसो भन्नुभएको थियो, दसकिते सरलाई एकछिन माथि तान्न मिल्छ हजुरसँग कुरा गर्न चाहनुहुन्छ? दसकिते सर यहाँ ह्यान्ड रेज रिक्वेस्ट गरिदिनु त अथवा कमेन्ट गरिदिनु। जसरी म हजुरबाट इन्सपायर छु त्यसरी नै उहाँ एकदमै टोटल्ली कपिड, उहाँ एकदमै इन्सपायर हुनुहुन्छ।
मैले उहाँलाई।
ल प्रकाश सर।
नमस्कार दिपेन्द्र सर, नमस्कार के के दाई, राजन सर नमस्कार, सबैजना मित्रहरूलाई नमस्कार,
नमस्कार नमस्कार, जय सियाराम। हजुर
जय श्रीराम सर। म त हाम्रो दिपेन्द्र सरको लाइभ हेर्नुलाई नै खास मैले टिकटक खोल्या हो। टिकटक खोल्दा खोल्दा मेरो अहिले जर्नी चाहिँ अहिले समटाइम म पनि लाइभमा बस्ने गर्छु।
हजुर,
तर म तपाईँको टिकटक चाहिँ धेरै अगाडि सबभन्दा सुरुमा मार्केटको तपाईँको टिकटक मैले कहाँदेखि हेरेको भनेको, हाम्रो दिपेन्द्र सरको टिकटक मैले लाइभ कहाँदेखि हेरेँ भने लगभग लगभग त्यति बेलाको समयमा हाम्रो दिपेन्द्र सरले प्रोफिलको कुरा गर्नुहुन्थ्यो, त्यहाँदेखि तपाईँलाई मैले फलो गरेँ हो हाम्रो दिपेन्द्र सरलाई।
सुतिसक्नु भएको क्या हो?
बाफ्रे जमाना भइसक्यो है।
हजुर सर।
ए बत्ती बालेर सुतिसक्नु भएको?
अनि म स्टिल मेरो यो म आफू टिकटकमा सायद यसरी आउँदिनँ पनि थिएँ होला आफै यसरी लाइभमा। यो पनि फेरि इन्सिडेन्टै हो, तपाईँसँग रिलेटेड भएरै म फेरि लाइभमा पनि आउनु पर्यो। अब तपाईँको त्यो जुन एउटा अवस्था भयो, तपाईँ जुन एरेस्ट हुनुभयो त्यो समयमा एउटा तपाईँको स्क्रिप्टमा एउटा प्यानिकनेस हुँदाखेरि त्यो अवस्था म के बोल्न चाहेको थिएँ,
आज त म हस्पिटल छु। म हस्पिटलमा म
हजुर
अनि त्यो अवस्थामा मलाई साथीहरूले यहाँनिर बोल्नु दिनु भएन, मलाई ब्लक स्लक गरिदिनु भयो, के के गर्नुभयो।
देखायो कि गर्नै नभ्याएको
त्यसपछि तपाईँ पनि हुनुहुन्थेन, अनि के गर्ने भन्ने हुँदाखेरि चाहिँ मैले आफै अब अलिअलि टिकटकमा आफूले बुझेको कुराहरू राख्न थालेँ। त्यही क्रम अगाडि बढाएको छ सर।
तल घर पनि थिएँ, हस्पिटलमा पनि थिएँ, फेरि हिजो बेलुका भरे अनलाइन फोन गरेर कति लामो बोलेँ, राति कति बजिगयो।
अनि अरू त बाँकी म तपाईँको लाइभ हुँदाखेरि आउँछु, सुन्छु, हेर्छु है, कमेन्टहरू गर्छु तपाईँको होइन। तपाईँलाई म
प्रकाश सर यहाँ फेरि एडमिनहरूले यसरी घुमाइराख्नुहुन्छ, सबैलाई पालो दिनुहुन्छ कि ठ्याक्कै मुद्दाको कुरा हजुरले मलाई दिउँसो जुन भन्नुभएको थियो नि लाइभमा, हजुरको लाइभमा, त्यो कुरा ठ्याक्कै भनिदिनु न।
सट्टा आएको छ देखाएको अब भोलि गेम
त्यो कुरा त अब हजुरले राखिदिँदा भयो होइन, त्यो कुरा त हजुरले राखिदिँदा भयो। अब पहिलोपल्ट दिपेन्द्र सरसँग बोल्नु पाउँदाखेरि चाहिँ मैले राख्ने कुराहरू यो किनभने उहाँदेखि चाहिँ म भयङ्कर इन्सपायर हो क्या।
बिरामी नर्सिङ होमको डक्टर, मेन डक्टर रहेछ क्या, ठुलो डक्टर।
म सेयर मार्केटमा यदि इन्सपायर छु भने म हाम्रो दिपेन्द्र सरको त्यो स्मार्टनेससँगै इन्सपायर हो दिपेन्द्र सर होइन।
हाम्रो लिएर लिएर बिहान
यति चाहिँ म भन्छु, म यति एप्रिसिएट गर्छु। तर बाँकी अब हजुरको विभिन्न कहाँ के कसो हो त्योसँग मलाई रिलेटेड छैन।
अनि बेहोस पारेर गर्छ अरे नि त, त्यही भएर आधा आधा लगेर
तपाईँसँग चाहिँ म एकदम इन्सपायर हो, आज बोल्नु पनि पाइयो होइन सर। मैले दिउँसो लाइफमा चाहिँ के भनेको थिएँ भन्दाखेरि मार्केटमा अलिकति मैले अलिकति एउटा एक प्रकारको त्यो भनौँ न
मासु पलाएको रहेछ नि त, मेरो त यत्रै मासु रहेछ, ट्युमर होइन क्या, ट्युमर होइन क्या, मासु छ अरे कि सिस्ट सिस्ट।
ठुला लगानीकर्ताको मानसिकता चाहिँ एकदम बाजिएको देखाएको थिएँ क्या हिजो, मलाई चाहिँ त्यस्तो फिल भयो। अनि मैले साथीभाइहरू अब हाम्रो सेयर लगानीकर्ता साथीहरूमा पनि एक प्रकारको एउटा डाइभर्सिफिकेसन जस्तो देखियो क्या, एउटा पक्ष दुईवटा पक्ष होइन। आफ्टर अल तपाईँले फेरि आज ठ्याक्क स्ट्याटस लेख्दाखेरि ठ्याक्क मन छुयो क्या, अब बाउहरू भएन भने हाम्रो काम छैन छोराहरूको होइन। त्यस्तै मैले त्यही कुरालाई चाहिँ अनुसरण गरेर हाम्रो बाउहरू हो उहाँहरू मिल्नु भएन भने सेयर बजार अझै नकारात्मक हुन सक्छ। उहाँहरूको केही न केही आपसी असमझदारी चाहिँ भएको छ। ल साथीहरू कसरी हुन्छ हामीले चाहिँ प्रेसर दिनुपर्छ, हामी सबैजना सानो सानो लगानीकर्ता भए पनि हामी सबैजना भेला भयौँ भने चाहिँ हामी ठुलो आवाज हो। उहाँलाई एउटा प्रेसर दिएर उहाँलाई मिल्ने वातावरण बनाऊ, उहाँलाई मिल्ने वातावरण बनाइसकेपछि सेयर बजार आफै पनि वातावरण बन्छ भन्ने खालको आशा राखेको थिएँ सर। त्यति हो मेरो कुरा है। तपाईँहरू मिल्नु हो भने नै हामी पनि बाँच्ने हो, सेयर बजार बाँच्ने हो। यति थियो मेरो कुरा चाहिँ सर। किनभने धेरै अब डाइभर्सिफिकेसन भइसकेको छ क्या।
होइन, भाइले भनेको शब्द अलि शब्द अलि अघि मार्मिक शब्द थियो क्या अघि दिउँसो। अहिलेको शब्द चाहिँ के भने अलि त्यो जुन भन्नुभएको थियो नि तपाईँले, त्यो चाहिँ ठुल्ठुलो लडाइँ गरेर उनीहरूलाई बेफाइदा, अनि सानो त झन् त्यसरी खिचिरहेछन्, ठुल्ठुलो पनि त्यो त लेग पुलिङ जुन भएको छ, लेग पुलिङले गर्दा ठुलो त यसै पनि आफै लडिरहेछन्, आफैलाई पनि बेफाइदा भइरहेछ, सानो त त्यसै पनि झन् बेफाइदा भइरहेछ। त्यसले गर्दाखेरि यो सबै जो जो हामी यहाँ बोल्छौँ सबै गएर सबले भन्नु सम्झाउँ, आफ्नो के अरे जसको आफ्नो क्षमता छ आफ्नो क्षेत्रबाट चाहिँ उहाँहरूलाई सम्झाउँ कि एकअर्काको लेग पुलिङ नगरौँ, बरु मिलेर जाउँ अनि मार्केट पनि माथि लैजाउँ, सबैलाई फाइदा हुन्छ भन्ने किसिमको तपाईँले सिधै भन्नुभएको थियो। अहिले चाहिँ इन्डाइरेक्ट भन्नु हो।
हजुर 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 हजुर, त्यस्तो कुराहरू सर। ल खुसी लाग्यो सर। ल मलाई मुनि झार्दा हुन्छ, म सुन्छु सर।
धन्यवाद हजुर, धन्यवाद।
हाम्रो यो हाम्रो 10 किते सरको कुरा पनि हो, 10 किते भनेको छ, अब 1000 किते भन्दा सरको बढी जस्तो लाग्छ मलाई होइन, जस्ट फर फन। अनि हाम्रो के के सर पनि यो कुरा त भन्नुभएको अस्ति पनि रिपिट पनि गर्नुभएको थियो, फेरि रिमाइन्ड भयो हामीलाई यो कुरा होइन। मैले पनि बार बार भन्ने कुरा त्यही हो, मार्केट सुन्दर बनाउनु छ भने सबै पक्षको आवाज एउटै हुनुपर्छ। मागको कुरामा पनि होइन, सम्बोधनका कुरामा पनि, ज्ञापन बुझाउँदा कुरामा पनि, हरेक सेक्टरमा हरेक टाइममा हरेक समयमा सबैजना साथ सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने त्यसले पोजिटिभ मेसेज दिन्छ, हामी पनि लगानीकर्ता स्ट्रङ छौँ है भन्ने कुरा मेसेज पनि जान्छ होइन, र काम पनि चाँडोभन्दा चाँडो हुन्छ क्या। एउटा पक्षले राम्रो काम गर्दा पनि अर्कोले खुट्टा तान्छ भने त्यो काम पुरा हुन गाह्रो छ क्या, राम्रो काम पनि हुँदैन क्या मार्केटमा खुट्टा तान्ने काम प्रविधि सुरु भयो भने त्यो गलत छ। त्यो कुरा हामी सानो सानो लगानीकर्ताले पनि छुट्याउनुपर्छ, राम्रो नराम्रो भन्ने कुरा। अब इन्डियाको मार्केट आज बुम ब्लास्ट भयो भन्ने हुन्छ, हो हजुर इन्डियाको त जहिले ब्लास्टै हो, कहिले अहिलेसम्म मैले मार्केट क्र्यास भयो भन्छ कि दाइ 150-200 पोइन्ट घट्छ फेरि बढिसकेको हुन्छ,
हो, त्यहाँ त्यस्तै छ
त्यहाँको सिचुएसन त्यस्तै छ।
होइन, आदित्य भाइको कुरामा मैले एउटा कुरा भने जोडेँ है, ठुलो लगानीकर्ता मिल्ने भनेर दबाब दिन्छ, तर हामी साना लगानीकर्ता पनि त मिलेका छैनौँ नि, कुरा त्यहाँनिर पनि हुन्छ नि होइन। साना लगानीकर्ताहरूले एउटा सानो तब्का जस्तो दिपेनजीको रबरमा तपाईँहरू जानुभएको छ, बजारको विकास खोइ सुधार खोइ भनेर तपाईँहरू ढकढकाउनु पर्ने, अध्यक्षलाई चाहिँ दबाब दिनुपर्ने यतिका दिन भइसक्यो होइन। खै त साना लगानीकर्ताहरूले साथ दिनु पर्यो नि त। जम्मा जम्मी कतिजना आउनु भएको थियो, मैले मेरो आँखाले देख्न मिलेन, मैले तथ्याङ्कमा बोल्नुपर्छ होइन। त्यहाँनिर केवल 3000 मात्रै मान्छे आओस् त होइन, 3000 मात्रै मान्छे आओस् न यार, यत्तिकै आत्मबल बढिहाल्छ नि। राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म लाइन थियो होइन, हामीले आन्दोलन गर्दा दिपेन्द्र सर खोलाभरि मान्छे थियो होइन।
थियो। तर भक्त सर एउटा कुरा म भन्छु हजुरलाई, यो पल्ट बोलाउँदा आजसम्मको सबैभन्दा बढी मान्छे यसैमा थियो, तर अहिले पनि पुगेको छैन हामीले भन्न खोजेको होइन। हामीले के बुझ्नु पर्यो भने 700-800 जना थिए होइन, 455 जनाले त साइन गरेर दिएका थिए हामीलाई। भनेको यो भनेको कुनै कम नम्बर भएन कुनै पनि हालतमा हामीले बुझे अनुसार। तर फेरि यतिले पनि पुग्दैन। कम्तीमा तपाईँले भन्नु 3000 5000 मान्छे आयो भने 5 मिनट 3 जनाले त यति माग पुरा हुने गरी तपाईँको अर्थ मन्त्रालयमा कुरा गइरहेछ भने 3000 आइदियो भने त के हुन्छ र? बबाल हुन्छ भने। साथीहरू 10 मिनट लाग्दैन हाम्रो मागहरू पुरा हुन, यति म पक्का भन्न सक्छु। म भक्त सरको यो कुरामा 100% एग्री गर्छु है। भक्त सर कन्टिन्यू गर्दा।
सर आज सर्वोच्चमा हरेक विषयमा मुद्दा परेको छ होइन, उसले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। किन भन्दाखेरि सडकबाट फालिएको सत्ता हो नि त, आम सर्वसाधारण गएर चाहिँ सत्ता फालिएको कुरा हो, त्यसमा सम्मानित सर्वोच्च अदालतले चाहिँ दिन इन्कार गर्नुभएको छ।
हो।
भनेपछि सडकलाई त्यतिसम्म, जनतालाई त्यतिसम्म पावरफुल मानिएको छ क्या, होइन?
ओके,
जनताको सर्वोच्चता यतिकै भनिएको छैन नि संविधानमा। भनेपछि त लगानीकर्ताहरू 5-10 जना जाने, फोटो खिच्ने, होइन, त्यसपछिबाट आउने, यो त भएन नि, होइन? हामीले होला विचारमा होला, एउटा तपाईँ देवसेना होला, कोही फाइनेन्स आर्मी होला, कोही हाई क्याप होला, कोही लो क्याप होला, त्यो बजारमा थरी थरीको फुलहरू फुल्न पाइयो तब न फुलबारी भनियो। तर साझा हितका लागि यदि जस्तो आदित्यजीले लेख्नु भएको 28वटा माग छ, त्यसमा पनि विमति छ भने त्यसमा पनि संशोधन गरेर हटाइएको छ कतिपय बुँदा, कतिपय कुराहरू पछि थपिएको छ, होइन? त्यसमा अझै थप्नुपर्ने छ भनेदेखि त्यसमा पनि थपौँ, होइन? तर त्यो विषयमा चाहिँ तपाईँहरू केन्द्रीकृत भएर सानाले पनि त होइन मेरो पनि बजार हो भनेर भनिदिनु पर्यो नि।
दाइ अब अस्ति 3000 पुग्दाखेरि यो काम गरेको सबैजना यहाँनिर सबैजना एक्टिभ हुन्थ्यो होला होइन, मार्केट डाउनफल भएर पनि होला अलिक त्यो निराशा भएको। तर दाइ एउटा कुरा भनौँ न, अब यस्तो यो उयो सङ्घहरू छ, यो लगानीकर्ता सङ्घ 8-10 वटा कतिवटा छ होइन, घर घर सङ्घ होइन, पार्ट मान्छे मान्छेको छ होइन। अब अहिलेसम्म महासङ्घ किन बनेन भन्नु न, यिनीहरू नमिलेर त नबन्या हो नि, एउटाले राम्रो गर्दा अर्कोले खुट्टा तान्ने, अर्कोले गर्दा खुट्टा तान्ने। अब एउटा महासङ्घ बनेर 8वटा लगानीकर्ता सङ्घको रिप्रेजेन्ट गरेर एउटा खतरा सङ्घ बनाउनु, महासङ्घ बनायो भने चाहिँ सोच कति पावरफुल हुन्छ दाइ।
पक्कै पनि
यस्तो भाइ, महासङ्घ बनाउनलाई मैले र हरि दाइले, हरि ढकाल दाइले यति प्रयास गरेनौँ, सबैलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ। मेरो र हरि दाईको मास्टर माइन्ड थियो, हामी दुईजना बोलाएर तिलक दाईलाई पनि कन्भिन्स गऱ्यौँ, तिलक दाईलाई अगाडि सार्यौँ, तर अन्य लगानीकर्ता सङ्घ सङ्गठनहरू आउनु भएन। अनि
त्यो अब त्यो यस्तो दाइ, अब अध्यक्ष को हुने, फेरि यहाँ त लोभेको जमाना छ नि त है, यहाँ त तनाव त्यहाँ छ क्या मान्छेलाई, यहाँ कुर्सीकै लोभ भयो क्या त, यो जेमा पनि कुर्सीको लोभ, पार्टीमा होस् होइन, यो अब एउटा इन्भेस्टमेन्ट कम्पनीमा होस्, जेमा होस्, यही लोभ भएर बिग्रिन्छ। लोभ गरेर के हुन्छ? म एउटा संस्थामा लागेको 8 वर्ष भयो कि दाइ, म अहिलेसम्म पोस्टमा कुनैमा छुइनँ। किन थाहा छ? पोस्टमा बस्यो भने रेस्पोन्सिबिलिटी डेन्जर लिनुपर्छ होइन, बरु पोस्टमा पनि नबस्ने, बरु सिकाउने होइन, एउटा सल्लाहकारको हिसाबमा उहाँहरूलाई गाइड गरिदिने क्या, त्यसरी त्यस्तो भूमिकामा बस्न सकिन्छ नि त एक्सपिरियन्स मान्छेहरूले त। जस्तै फर इक्जाम्पल दाइ,
3000 मान्छे सेवन अगाडि लगानीकर्ताहरू अहिले नाङ्गेको छैन। सेयर किन्यो घटेको घटै गरेछ, सेयर किन्यो घटेको घटै छ, कतैबाट मनोबल छैन, न इन्स्टिट्युसनलाई मनोबल छ। ब्याङ्क त अझै घाटामा जाँदैछ। अब दिपेन्द्र सर, म एउटा कुरा भन्छु, नेपालमा छिट्टै सम्भवतः मेरो अनुमान सेभिङ गर्दाखेरि पनि पैसा तिर्नुपर्छ जस्तो लाग्छ।
हो,
एफडीमा 1 अथवा 2 रुपियाँ प्रतिशत ब्याज दर मात्रै पाइन्छ होला, किनभने लोन गएको छैन, कहाँबाट कमाएर एफडीको पैसा तिर्नु सर? इन्ट्रेस्ट कसरी तिर्नु एफडीको पैसा ब्याङ्कले,
त्यो ब्रेकिङ न्युज आइरहेछ, दिल्लीमा बम ब्लास्ट, 11 जना भर्खरै मारिएछ।
गुरु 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 त्यो भन्नु हुँदैन है, फेरि लाइभ उयो गर्छ नि, फेरि खोर्सानी खोर्सानी भने हुन्छ, हामी बुझ्छौँ।
ए
त्यो भएर मैले अघि त्यही भएर नपढाए हो दिल्लीको कुरा।
होइन?
अब
अनि ब्याङ्कको त्यो हालत छ। अनि ब्याङ्कले अझ अब यस्तो घट्दो बजारमा, डाउन ट्रेन्डमा, बेरिस ट्रेन्डमा गइसकेको छ बजार, त्यस्तो अवस्थामा ब्याङ्कले लगानी गरेर झन् ब्याङ्क घाटा जानु, डुब्नु ब्याङ्क।
हजुर कस्तो भक्त सरले कस्तो मलाई अचम्म लाग्छ कस्तो कुरा गर्नु आज। तपाईँ मलाई साँचो मनमा हात राखेर बोल्नुहोस् त, ब्याङ्कहरू अलरेडी डुबिसकेका छ कि छैन?
त्यो न्युज मैले 4 वर्ष अगाडि लेखेको छु सर, ब्याङ्क डुबिसक्यो भनेर।
तपाईँको एनपिएल को अडिटको अहिले रिपोर्ट आउनु दिनुहोस् नि, यो कति थाम्न सक्। मैले भने आज सिडिओ कार्यालयमा सुनामी आइसकेका छ, हाई अलर्ट, हामी मौसम विज्ञ हामी भयौँ, हामीले हाई अलर्ट जारी गरिसकेका छौँ, बच्नुपर्छ। यस्तो अवस्थामा तपाईँहरूले केही नगरिदियो भने सिद्धिन्छ सबै।
यो ब्याङ्कको एनपिएलको बारेमा आदित्य चापागाईले बोलेको कारणले गर्दाखेरि एनआइसी एसिया ब्याङ्क छोड्नु पर्यो मेरो न्युजमा।
ऊ त चार्टर एकाउन्टेन्ट हो होइन। यो कुरो 3 वर्ष अगाडि मैले लेखेको छु सर न्युजमा।
त्यो कुरा तपाईँको देखियो एनआइसी एसिया ब्याङ्कमा अहिले
ऊ पनि यत्तिकै हचुवाको भरमा बोल्दैन नि सर, सर्टिफाइड सिए हो होइन।
सर्टिफाइड थियो।
उसले जागिरै छोड्नु पर्यो कि,
जागिर छोडिएको छोडाइएको दाइ?
छोडाइएको है।
अब त झन् सुन्नु न भक्त सर, अब त ब्याङ्कबाट लोन लिने मान्छेहरू उल्टै मान्छेलाई उस्काएर चाहिँ आन्दोलन गर्छु भनेर लागिरहेछन्, त्यो लोन पनि मिना गराउनलाई।
होइन। यस्तो छ न,
अनि झन् ब्याङ्क झन् उत्तानो भएको छ।
माइक्रोमा खेलाडीहरू कति बेला टोपी लाएर निस्क्यौँ भइरहेछ, किनभने सबै कन्ज्युमर गुड्समा गएको छ, यो उद्यमशीलता छैन। अनि भन्छन् कि 25% दिनु पर्यो, 50% दिनु पर्यो भनेर, कस्तो हाँस उठ्दो कुरा गर्छन् यार। अनि माइक्रोमा एक लेभलका लगानीकर्ताहरू फसेका छन् बिचराहरू, कस्तो माया लाग्छ, कस्तो टोपी। एउटा लजिक बुझ्नु नि यार, एनपिएल हाई भइसक्यो, डाटाले त केही, त्यो पनि हिडन एनपिएल ओपन हो भने अघि दिपेन सरले भन्नुभयो जस्तो बाहिर यथार्थ रिपोर्ट आउनु भने कस्तो छ होला भित्र।
तपाईँ अरू छोड्नुहोस्, एनआरआइसी को कुरा गरिदिनुहोस् ल, आज मन खोलेर बोल्नुहोस् त हजुर। एनआरआइसी सकिया छ, तर मार्जिन कल नआओस्। तपाईँ हामी भएको भए अहिलेसम्म सिद्धिसकेका हुन्थ्यौँ यसमा, थियो कि थिएन भन्नुहोस् त?
अब म यस विषयमा इन्डिभिजुअल स्क्रिप्टमा म केही भनेन सर होइन, किनभने धेरैको सेन्टिमेन्ट जोडिएको छ यसमा, विरोधाभास विषय हो, उहाँहरूको इच्छा हो होइन,
होइन, पहिला पनि हजुरले बोल्नु नै भएको छ पहिला पनि, तर ठिक छ, यो हामीले गर्न सक्ने, बचाउन सक्ने बचाउने हो होइन।
नबोलाउँ यो विषयमा।
ए बुल क्याटलजी, ब्याङ्क माइक्रो डुब्यो भने डेभलपमेन्ट ब्याङ्क बच्छ भन्ने खोजेको होइन के? कस्तो कुरा गर्नु, मैले डेभलपमेन्ट ब्याङ्क बच्छ भनेर बोलेको छु र?
मार्केट घट्दा त सबै घटिहाल्छ नि साथी हो, त्यति त लजिक लगाइहालौँ न, कम बढी।
अहिले कतै तपाईँको दुर्घटना भएको छ दिल्ली मुम्बईमा भने त्यहाँ भएका सम्पूर्ण मान्छे मर्छन् र त्यसको इफेक्ट भोलिका दिनमा अरू व्यापारमा व्यवसायमा पनि आउँछ। त्यो भन्न खोजेको हो कि यहाँ हाम्रो ठाउँ हो, हाम्रो मार्केट हो, हाम्रो देश हो भने हामीले बचाउनु पर्यो कि परेन? सडकमा मात्र प्रहरीलाई कुटेर मारेर हुन्न के? जेनजी आन्दोलनले जे गर्यो हामी
सर सजिलो रहेछ त। एचएलआईको मार्केट प्राइस कति छ सर? 360 70।
हो।
उसले एनआरआइसीको डोको कति बोकेको छ सर?
बोल्दिनँ भन्ने पछि बोलिहाल्नुहुन्छ है।
अनि हिजो अस्ति भर्खर फेरि अर्को जुम्ल्या छोरा जन्माएको थाहा छ नि होइन सर? मार्केट स्पिक्स क्या, मार्केटले बोल्छ क्या सर, प्राइसले बोल्छ क्या सर, के भन्नै पर्दैन नि। हलाल भएको छ नि एचएलआई त, हलाल हलाल भन्छ नि सर, माथिबाट पनि होइन मुनिबाट स्वाट्ट
अनि सिइओले त्यसै राजीनामा दिएको हो त्यहाँको। कति कति मुख खुलाउने हजुर। अरे रामा।
होइन। यस्तो मेरो भनाइ, मेरो कन्सर्न के हो भने कुनै पनि इन्स्टिट्युसन पब्लिक भइसकेपछि पब्लिक हो, त्यसमा 10 किता भएको एबिसी व्यक्तिको पनि त्यो मालिक हो, उसको पनि पैसा जथाभावी लगानी हुनु हुँदैन। यो कुरामा सहमत हुनुहुन्छ नि दिपेन्द्र सर
हो,
होइन? तर यहाँ हिजोको दिनमा एबिसी मर्चेन्ट ब्याङ्कले गर्दै थियो, आफू किन्ने अनि भिडाउने होइन, डम्पिङ साइट बनाएको थियो, ठ्याक्कै अहिले लिस्टेड कम्पनीमा सर्यो क्या त्यो रोग।
म्युचुअल फन्डमा पनि भएको थियो यो।
त्यो त अहिले पनि हुन्छ नि सर।
त्यसैको त इन्भेस्टिगेसन मागे हो सर, अरू के को इन्भेस्टिगेसन मागेका छौँ हामीले?
स्क्रिप्ट बारे नबोलौँ होइन, बोल्नुपर्छ, सचेत गराउनुपर्छ, गलतलाई गलतै भन्नुपर्छ।
यहाँनिर लिस्टेड कम्पनीलाई भारी बोकाउने होइन क्या, होला नि त नियम होइन। बिहान चिया ब्रेड अन्डा खाने होइन, दिउँसो लन्च गर्ने होइन, बेलुका फलफुल खाने, यसो डिनर हल्का गर्ने भन्ने होला नि त, नियम होला नि त यार एउटा सिस्टम।
त्यसमा हाम्रो
तर जे गरे पनि भयो क्या। अनि दिपेन सर, त्यो राष्ट्रिय बिमा कम्पनीको त्यो हिसाब किताब कहिले हुन्छ अनि 150% बोनस सेयर कहिले, त्यो के हो, कहिले हो?
हजुर
हजुरको छोराले बिहे गरेपछि कि कति मान्छे फस्या छन् नि सर बिचरा त्यसमा, आरबिसिएलमा 20-22 हजारमा किन्ने छन् सर, त्यो त बिचराहरू 150% बोनस सेयर आउँछ।
यो राम्रो भएको छ सर, आफ्नो मार्केटलाई राम्रो गर्नको लागि नआउने होइन, अनि घरबाट नै प्यार प्यार गर्ने यो अधुरो यात्रा, तपाईँको यहाँको यात्रा पनि अधुरो रह्यो आज ब्लक है। यस्ता मैले फेरि भने यहाँ साथीहरूलाई कि हाम्रो विचार भनेको आवाज मात्र होइन, हाम्रो विचार भनेको यथार्थमाथि हो। तपाईँहरूको विचार भनेको मात्र पैसा कमाउनको लागि हो, हाम्रो विचार भनेको देश बचाउनको लागि हो। फरक छ है, याद गर्नुहोला।
दिपेन्द्र सरलाई म एउटा क्वेसन सोध्छु।
हजुर सर,
यहाँ एदेखि जेडसम्मका लगानीकर्ताहरू, अपरेटरहरू, ब्रोकरहरू सबै ब्याङ्क कतिखेर आउँछ, ब्याङ्कले सेयर किनिदिनुपर्छ भनेर पर्खेका छन्। यो बारेमा भनिदिनुहोस्
यो बारेमा भनिदिउँ।
म भनिदिउँ दाइ, 6 महिनासम्म के हुन्छ मार्केटको सिचुएसन, दाइकै भाषा हो यो, मैले अघि बोल्दा सुनेको थिएँ, के अरे के हुन्छ 6 महिनापछि उसलाई त कस्तो नि ए क्लास, नेपालको ए क्लास ब्याङ्क है फेरि, जस्तोलाई पनि रेस्ट्रिक्ट गरेर 6 महिनासम्म त रुँगेर बस होइन, यहाँ टिएमएसमा आज बेचौँ एकछिन 2 दिन 3 बजी हामी बेच्छौँ, अनि ब्याङ्क जस्तोलाई रोकेर अनि ऊ रोक्छ, उसलाई के थाहा छ अब 6 महिनापछि के हुन्छ, कसलाई के थाहा, सिजन कतिखेर के हुन्छ के थाहा, उसले पनि त एउटा सेफ ल्यान्डिङ त गर्नु पर्यो नि त, त्यो हो होइन त दाइ कुरो।
प्लिज प्लिज प्लिज।
त्यसमा एड
त्यो त एउटा पार्ट भयो, अर्को पार्ट भोलि खोलिदियो ब्याङ्कलाई, ब्याङ्कलाई खोलिदियो भने यही एचएलआईले जुन एनआरआइसी किनेको काण्ड हुन्छ, मार्केटको सिकारी भयो ब्लक मेरो भारी, तेरो जस्तो छोरा छोरी कुनै पनि बाबुआमाको नहोस् भनेर मेरो छ। म हुन्थेँ आभारी।
सही हो, वाह वाह वाह।
सो के कमर्सियल ब्याङ्कलाई खोलिदियो भोलि भने के एचएलआईले एउटा ग्रुपले किन्यो, त्यही ग्रुपलाई सघाउनको लागि हैन, त्यही ग्रुपलाई सघाउनको लागि फ्यान्टास्टिक राजा बजा दूंगा तेरा बाजा, ब्लक कर दिया तेरो को, भाग्जा भाग्जा भाग्जा। हेर्नुहोस् कति यहाँ आगो लागेको छ हैन, तर आगो लाग्दा मलाई राम्रो लाग्छ हैन।
सर कमेन्टमा नदोगुर्नु सर, यो के अरे 8वटा शनि घुम्छ होइन, के के भन्नुहुन्छ, किनभने दिमाग कसैको ठिक ठाउँमा छैन सर।
त्योभन्दा यसो राति अब अलिकति सरबत पनि खाएर आउनु साथीहरू होइन, त्यो भएर पनि अलिक यसो लेखिदिइहालौँ भन्ने हुन्छ, कमेन्ट भन्दा पनि अब अलिकति फ्लो गरौँ होइन।
सर्बत होइन, चिया कफीहरू हो।
हो नि, फ्लो फ्रस्ट्रेसन सब हो नि।
रमाइलो गर्नुहुन्छ, ठिकै छ।
मैले अस्ति भनेको छु, बरु म भारतबाट भस्म लिएर आउँछु, भस्मको बिजनेस गर्छु, होम डेलिभरी गर्छु होइन, भस्म किनौँ, जोगी बनाऊ, पशुपति जाउँ।
सर मलाई पनि ल्याइदिनु भनेको थिएँ नि मैले, बिर्सिनु भयो कि?
अब म सबैको हो।
एकचोटि सबैले यहाँ अरू केही बजारबाट त आउँदैन, मबाट तर 1 लाख रुपियाँ आउँछ 1 तारिकमा।
अब त ल साथीहरू फ्यान क्लब जोइन गरौँ, रिपोस्ट लाइभ रिपोस्ट गरौँ होइन, डबल ट्याप पनि गरौँ। खै त
लागि डबल होइन, अनि झ्यापझ्यापै हानु। कन्टिन्यू गर्छौँ हजुर, हाम्रो टक कन्टिन्यू रहन्छ, चिन्ता नगरौँ। तर यहाँ झ्यापझ्यापै डबल पोस्ट त्यो गरौँ र होइन।
अनि म पनि एउटा अर्को घोषणा गर्छु सर।
तपाईँले पनि
त्यो कस्तो भने यहाँ धेरैले तेल लाएर बोल्यो भनेर भन्यो कि त्यो तेल लाएर बोल्दाखेरि त्यो $0.01 बेलुका लाइभ बसिसकेपछि हेरेपछि सुनेपछि आउँदो रहेछ। त्यो डलर चाहिँ मलाई यो टिकटक चलाएर कसरी निकाल्ने उहाँलाई नै दिन्छु म, जसलाई चाहिएको छ ह्यान्ड रेज गर्नुहोस् है, महिना महिनै पछि म दिन्छु है, कसलाई चाहिएको छ भन्नु होला।
दाइ म पनि दिन तयार हो, दिन त स्क्रिनसट गरेर त पनि।
होइन
म पनि त $0.01 प्लस एउटा फुल पनि दिन्छु है एक्स्ट्रामा चाहिँ, एउटा गुलाबको फुल रोज पनि दिइहाल्छु।
आयुषजी देव डुबे, तपाईँ भागिहाल्नु सबै। जब कुनै एउटा जहाज डुब्छ नि, सबैभन्दा पहिला मुसाहरू त्यसबाट भाग्छन् कि, याद रहोस्।
अनि दाइ मुसा पनि हाम फालेपछि त फेरि डुब्ने त हो नि समुद्रमा त,
हो,
कि बाँच्छन् दाइ कि लाइफ ज्याकेट लगाएर हिँड्छन् अरू क्या?
मर्छन्। उनीहरूलाई लागिरहेको छ उनीहरू बाँच्छन् होला, जोगिन्छन् होला, तर मर्छन्।
यहाँ पनि त अहिले हाम फाल्ने बित्तिकै त्यो त मरेकै भयो नि त, माइनसमा नै गयो।
त्यही त भन्न खोजेको, झन् होइन प्रफिटमा हाम फाल्दा त ठिकै हो, अब लस भएपछि
कहाँ प्रफिट हाम फाल्छ? प्रफिट हाम फाल्ने प्रफिटको मान्छे कोही हाम फाल्छ? प्रफिटको मान्छे
त्यो पनि
दाइ झन् तडपी तडपी मर्छन्, झन् तडपी तडपी मर्छन्।
लसै भएन नि त, त्यो त पेसेन्जर भयो नि त त्यो। त्यो भएर मुसा चाहिँ मऱ्यो, उहाँले एकदम सही भन्नु, सबभन्दा पहिले मुसा हाम फाल्छ, मुसा हाम फाल्ने बित्तिकै त भइहाल्यो।
होइन। मैले नबुझेको कुरा नि एउटा कुरा, अब अलिकति अब सानो मान्छे पनि पर्यो, नबुझ्ने पनि हो कि
होइन यस्तो आदित्य भाइ मैले रोकेँ कि सरी है, सरी, फेरि आत्महत्या दुरुसान मुद्दा लाग्छ, मर्ने उस्तो कुरा नगरौँ, टिकटकले बिहान पनि गर्ला के होला, पोजिटिभ गरौँ।
होइन, त्यो भने होइन क्या। मैले भन्न खोजेको चाहिँ साथीहरूलाई अरू स्क्रिप्टमा चाहिँ प्रफिट छ कि होइन, यो मार्केटमा डेभलपमेन्ट मात्रै घटेको छ कि, मैले त्यो बुझ्न खोजेको हो क्या। साथीहरूको कस कसको कति कति लस छ होइन, डेभलपमेन्ट नभएको साथीहरू एकचोटि भनौँ त कतिजना हुँदो रहेछ हेरौँ न। अरूलाई पनि अरू स्क्रिप्टहरूलाई
किन छैन यार भाइ? 600मा सिएसडिसी किनेको 3000 पुगेको थियो, 2000 छ, अझै 5 गुणा नाफा छ। एनआरएन 350मा किनेको अहिले 2000 आसपास छ, नाफै नाफा छ त, केमा लस छ र? लस केहीमा पनि छैन। एनआइसी 900मा किनेको 315 आइसक्यो।
सन्तोष सरले त अस्ति 3000 पछि 2600 कि 2700मा किन्दा पनि 62% लस हो। दाइ तपाईँले के आगो बाल्नु?
भर्खर सर अनि एनआइसी त ट्रिपल भएछ त, अनि भनेपछि त कति बेच्नु पर्यो? डबल भएपछि त आधा बेच्नु पर्थ्यो, ट्रिपल भएपछि कति बेच्ने?
अब मैले बारी खने जस्तै खन्नुपर्छ साथीहरू, अब खेतीपातीतिर लाग्नुपर्छ जस्तो छ।
साथीहरूको बारी पनि छ कि छैन साथीहरू?
यार जनवरी 1 मा 1 लाख रुपियाँ पाइरहेछ त यहाँ।
ए अँ त्यो त हो दाइ, त्यो त अनि छँदैछ दाइ, त्यो त बाबाले धनराशि हो नि दाइ। साथीहरू खोइ त जोइन फ्यान क्लब जोइन गरौँ, लाइभ रिपोस्ट गरौँ। मैले चाहिँ साथीहरू रमाइलो मात्रै गरेँ है, अब कति टेन्सन लिनु भनेर यसो रमाइलो पनि गर्नुपर्छ घरिघरि भनेर।
फ्रीमा एडभाइस लिनु होइन, फ्रीमा 1 लाख लिनु क्या तपाईँहरू, 1 लाख लिनु। एडभाइस त लिइराख्नु भएको छ, 1 लाखको अफर छ, यो त गोल्डन अपर्च्युनिटी हो है।
दाइ यहाँ यो लास्टको कमेन्ट पढिहाल्नु दाइ, खतरा छ ल, बिहोसै हुनेछ यो पढ्नु त।
मार्केटको लस
यो समीर भन्ने सरको मेसेज पढ्नु न।
एनएलआइसी पाइसकेको 5 वर्ष भयो अरे।
अझै होल्ड गर्नुहोस्, 300मा आउँछ।
मार्केटमा सबैलाई पीडा छ यो सेयर मार्केटमा नि 350 स्क्रिप्ट छ कि अलिक जानिएन भने, अलिक बुझ्न सकिएन भने त गाह्रै छ क्या। जुनमा पनि त्यही हो। हुन त दाइ जति जानेर पनि भएको त्यही छ लास्टमा। गुरुहरू दाइको लाइफमा सुन्न आउन थालिसके, के भन्नु र, सरेन्डर गरिसके दाइ गुरुहरूले होइन त।
ओ जेठा भाइ युजर 91
गुरुहरूको मन्त्र भयो क्या, गुरुहरूको मन्त्रले काम नगरेपछि त अब के गर्नु पर्यो? अन्तिममा महाराजाको शरणमा आउनु पर्यो नि।
अनि दिपेन सर, मेरो ग्रुपमा साथीहरूले जिज्ञासा राख्नु भएको थियो दिपेन सरको आन्दोलनको अपडेट के छ भनेर, मैले के भन्नु पर्यो सर प्लिज?
आगो बलिरहेछ, आगो। सिडिओले बोलाएर भनिरहेछ we are with you.
Okay, कहिलेबाट स्टार्ट हो सर आन्दोलन?
आन्दोलन चलिरहेछ, नेपाल बलिरहेछ।
अहिले चाहिँ भक्त सर शीत युद्ध चलिरहेको क्या, शीत युद्ध।
स्थिति त अब चार पक्षको हो होइन, एउटाले त सडकमा आउँछौँ भनेर लेखिसक्यो त, सडकमा आउने हो सबै भनेर, सडकमा भेटौँ भनेर।
सडकमा होइन, सडकमा पनि नाङ्गो पारेर पैसा लिने त दौडाइ दौडाइ पिट्छन् के।
त्यो त ब्रोकरले त छोड्दैन, छोड्न पनि भएन।
कहाँ ब्रोकरले छोड्छ हजुर, कहाँ ब्रोकरले छोड्छ भन्नुहोस् त? नाङ्गो पारेर सडकमा घिसार्छन् ब्रोकरले। बच के कहाँ जाओगे, खम्बे की आड़ में, कभी तो आओगे भिंडी बाजार में। यस्तै हो बाबा।
अब यो ब्रोकर होल्डिङ अनि यो आरटिएसबाट सेयर होल्डर लिस्टको डाटा पनि हेर्न दिन भएन कि, सबै फसे क्या दिपेन सर, सबै फसे।
दाइ एउटा कुरा हजुर, एउटा साथीहरूले एकजना यहाँ देव सर केसी सरले मेसेज गर्नुभएको छ मलाई, हिजो गर्नुभएको छ, यति धेरै छ 50-100वटा मेसेज आउँछ होइन, कल पनि आउँछ बिचबिचमा, त्यही भएर म झरेर आएँ हो। कल आएपछि अब साथीहरू कल गरेपछि अब केही कामले नि गर्नु भनेर गरिन्छ, उठाइन्छ होइन, त्यो भएर हो। दाइ के छ अरे उहाँको समस्या चाहिँ उहाँले सिन्धु चाहिँ एकदम टपमा किन्नुभयो अरे, अब उहाँले के गर्दा ठिक हुन्छ दाइ? सजेसन दिनु पर्यो हजुरले नि।
एभरेज गर्ने।
एभरेज गर्नु अरे हजुर, एभरेज गर्नु।
एउटा मात्र ब्रह्मास्त्र।
अब सर्टकटमा मैले भन्दा पनि दाइलेलाई नै भन्दा बेटर बुझेर मैले भने हजुर। कति कुराको एन्सर चाहिँ म पनि दिन सक्दिनँ क्या, किनभने के हुन्छ भने त्यो कति कुराको एन्सरै नदिने अवस्थावाला क्वेसन हुन्छ कि, अनि त्यो भएर पनि अलिकति मलाई उयो भन्नु लाग्दैन। यस्तो यस्तो सर मार्केटै त्यस्तै छ हजुर। हामी त चाहिरहेको छौँ नि, हामी त आज दाइसँगै थियौँ हामी बिहानदेखि बेलुकासम्म, दाइलाई आफ्नो स्क्रिप्टको कति माया रहेछ भनेर हामी त लास्टमै थाहा पायौँ आज, होइन त सुमित भाइ?
बुइ त्यति डेडिकेसन त हामी कोसँग होला र दाइ त्यति डेडिकेटेड
हामी बरु टिएमएस बन्द गरेर चिलमा बसिरहेको थियौँ होइन, दाइ त पुरै एक्टिभ,
नेक्स्ट लेभल होइन। दाइलाई त मैले त कसम नेक्स्ट लेभल माने, त्यत्तिकै महाराजा हुनुभएको दाइ हो। आँखा दिमाग एकातिर छ, एउटा आँखा अर्कोतिर, एउटा आँखा मोबाइलतिर, मुख एकातिर।
मन अफिसमा होइन, दिमाग
कस्तो भने सबै एउटा कुराले एकैचोटि डिफ्रेन्ट कुरामा काम गरेर आएको क्या। वा त्यो उसमा लेख्छ नि, के बनाएछ, दुईटा हातले एकैचोटि लेख्छ नि प्रोफेसरले, हो त्यस्तै त्यस्तै वाला त्यो थ्री इडियटमा।
मल्टिटास्किङ भाइ, मल्टिटास्किङ।
कसम भनेको मैले त नेक्स्ट लेभल।
अनि यसो उसो हामी पनि के गर्छौँ दाइ, दाइको एक्टिभ हुनुहुन्थ्यो दाइ।
अनि दिपेन सर,
हजुर।
अब यो सेकेन्ड क्वार्टरमा के होला? यो हजुरको जो असार साउनमा चाहिँ बजार अलिकति भाइ भएको थियो, अब बजारले राम्रो गति लिने भयो, अब 84 पनि नजिक आउने भयो भनेर जसले लोन ग्याप ग्यापै लिएका थिए नि होइन, अब उनीहरूले कसरी रिस्क म्यानेज गर्ने हो त्यस्तो टिपहरू दिनु न हजुरले
ए हजुर, अब बजारमा केही टिप सिप रहेन के सर, अब त्यो टिप भन्ने कुरा सिद्धियो।
है।
अब भनेको अहिले बचेर बस्ने हो, त्यति हो।
अस्ति एकजना साथीको 1 करोड पैसा मार्केटमा लिएको लास्टमा 2 लाख रुपियाँ मात्रै लिएर गयो सर, 2 लाख रुपियाँ 1 करोडमा।
त्यो दाइ त्यो चाहिँ ओभर ट्रेडिङ गरेर पनि हुन्छ है त्यस्तो, त्यो चाहिँ नेक्स्ट लेभलै हो दाइ होइन। त्यो चाहिँ कस्तो भयो
होइन त्यो यस्तो नेक्स्ट लेभल भनेको उसले लोन पनि लियो नि त भाइ, लोन थपियो, ब्रोकरको लिमिट लियो,
ए अँ त्यो मार्जिन कल हानौ यतापट्टि ब्रोकरको तिर्नु पर्यो, अँ त्यो चाहिँ हो दाइ, नत्र हो है।
इन्ट्रेस्टको लाइबिलिटी हो होइन, त्यसले पनि होइन सबैतिर हान्छ नि त। यस्तो वाहियात होइन प्रतीकजी, सत्य र यथार्थ कुरा भन्दाखेरि तपाईँहरूलाई यही त हो, यही त छ त।
मलाई पनि त त्यो एडभोकेट एउटा सर हुनुहुन्थ्यो, मैले एक्ज्याक्ट नाम चाहिँ अलिक बिर्सेँ होइन, हिजो त्यही सुनाएको थिएँ मैले, त्यो म हो भन्दै हुन्थ्यो नि, उहाँ हुनुहुन्छ भने उहाँलाई पनि, उहाँले नै भन्नुभएको मलाई 1.5 करोड थियो 40 लाख भयो भाइ, लोन लियो घर सब राखेको छु भन्दै हुन्थ्यो। अनि मैले पनि अब सर त्यस्तै छ सिचुएसन त्यस्तै छ, के गर्न सकिन्छ र, मैले चाहेको भए भने त म त फेरि डाइरेक्ट रकेटै पुऱ्याइदिन्थेँ भनेर भने भन्न चाहिँ होइन, मेरो हातमा पनि छैन, मैले गर्न सक्ने भनेको त्यही हो, दाइलाई साथ सहयोग गरेर हामी अगाडि बढेर काम गरेकै हो। अब त्योभन्दा बढी त हामीले गर्न के सकिन्छ र, हामीसँग पैसा पनि छैन बाई गर्न, नत्र त बाई गरेर पनि बढाइन्थ्यो होला होइन।
यस्तो हो क्या आदित्य भाइ, के हो भने नि
सेयर लोन नलिनु होला फडिन्द्रजी, यहाँ लेख्नु आज सेयर लोन कसरी लिनु, नलिनु होला। के कुरा गर्नु भयो? 140 अरब रुपियाँको सेयर लोन छ, हाइएस्ट छ, उनीहरूले कसरी चुकाउने भनेर टाउकोमा हात हालेका छन्। सेयर लोन नलिनु होला।
मलाई एकजना दाइ अब रियल कुरा गरौँ न, एकदम ठुलै इन्भेस्टर भनौँ न, ठुलै भनेको त्यस्तो ठुलो चाहिँ होइन नि त, ठुलै भनौँ न, अलिअलि पोर्टफोलियो भएकै भनौँ, 50 करोड जतिको पोर्टफोलियो भनिदिइहाल्यो त पनि। अनि उहाँ चाहिँ डक्टर पनि हुनुहुन्छ, डक्टर प्रोफेसनल नभएर तर यतातिर हुन्छ क्या मार्केटतिर, पहिलादेखिकै मान्छे ठुलै हो। अनि उहाँले अस्ति मलाई कल गर्नुभएको थियो, उहाँ चाहिँ उहाँले जिस्किनै कल गर्नुभएको त्यो चाहिँ मलाई थाहा छ, भाइ मैले ब्याङ्कको ब्याज तिरिरहेको छुइनँ होइन, ब्याङ्कको ब्याज तिरेको छुइनँ, ब्याङ्कको म्यानेजरले चाहिँ मलाई त्यो बुढीको भएको सुन पनि ल्याएर राखिदिनु सर भन्ने जस्तो कुरा गर्यो अरे होइन। अनि भाइ त्यो सुन दिउँ कि नदिउँ भने त्यो जिस्किएको थाहा छ, तर जानी जानी हुन चाहिँ हो कुरै हो, तर मलाई सोध्दै हुन्थ्यो भाइ के गर्नु, त्यो मेरो सुन त खाइदिएन यताउति भनेर कुरा गर्दै हुन्थ्यो क्या त्यो सरले। अनि हुन त सर त्यो हजुरलाई सुन माग्नुको रिजन चाहिँ के हो भने उसले आफू स्ट्रङ हुन खोजे, कोल्याटरलको हिसाबले लिन खोजे होला भनेर मैले सजेसन दिएँ। भनेपछि ठुलाको पनि स्थिति अलिकति राम्रो छैन जस्तो देखेँ क्या मैले। अलिक योभन्दा त भनौँ तिनीहरूदेखि झर्ने टाइममा भने हो क्या, अहिले होइन अस्ति नै भने भन्छ, अहिले त के हालत होला त्यो सरको झन्।
ए यहाँ ल, हामी यहाँ साँचो भनौँ है, एकअर्का यो परिवार हो एउटा है, हामीले यो परिवारमा जे सही कुरा हो त्यसमा कुरा गर्छौँ, राइट? ल, कक्कलले सेयर लोन लिएको छ र कक्कललाई गाह्रो भएको छ, त्यति भन्नु
सर, मैले लोन लिएको छैन सर।
हजुरलाई होइन, यहाँ त्यसमा कमेन्टमा सर कक्कलले लोन लिएको छ, गाह्रो भएको छ कि छैन? जो लोन लिएको छ, जसले लिएको छैन तिनीहरूले केही नबोलौँ, गाह्रो भएको छ कि छैन लोन लिएको? सीता ज्वेलर्स बिचरा उहाँको त सुनमा भाउ बढ्यो, त्यही पनि ठिकै छ, बस्नु भयो हो। यस मैले एकजना छैन भन्ने पनि पायौँ हामीले होइन। सो मलाई गाह्रो भएको छ क्षितिजजी, यही त हो, धेरै तनाव, ब्याङ्क प्लेज राख्न, लोनले गाह्रो छ नि, ब्याज तिर्न पुगेको छैन। हेर्नुहोस्, यो हाम्रो परिवारकोमा भएको साथीहरू, निराश नहुनु होला। खेलाडी तपाईँको खेलाडी बाँचिरहेछ, छ उसमा दम आउँछ, चिन्ता नलिनु। तपाईँहरूलाई गाह्रो छ भने
एकजनाले चाहिँ व्यक्तिबाट लिनुभएको छ अरे दाइ, प्रमोद सरले चाहिँ व्यक्तिबाट चाहिँ लिएको छु भन्नु, मैले लिएको छु, गाह्रो छ। अनि साथीहरू फेरि त यस्तो रहेछ क्या, यो सरकारी कर्मचारीहरू हुन्छ नि त, अनि निजामतीदेखि लिएर यता पुलिस आर्मी सबैतिर हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अलिक सेयर त्यो हुन्छ नि के केबाट सञ्चयको यतापट्टिबाट सस्तोमा पाइँदो रहेछ कि। अनि अस्ति मैले एकजना सरसँग कुरा पनि गरेको थिएँ त्यही आन्दोलनको त्यो भनौँ न हामीले ज्ञापन पत्र बुझाउने टाइममा, उहाँहरू भन्छ धेरैजनाले लिनुभएको छ त्यो 20 लाख कति कति लिएको छौँ सबै फस्यौँ भाइ भन्ने थियो। त्यो हामी मिटिङहरूमा यता एकजना पुलिस सरसँग कुरा गर्दै थिएँ नि, त्यही टाइममा मलाई सुनाउँदै हुन्थ्यो क्या, धेरैजना फसेको छौँ भन्ने हुन्थ्यो। त्यो कुन ब्याङ्कबाट लिनुभएको छ अरे, के अरे वाणिज्य ब्याङ्क कि के भन्नुहोस् ला, धेरैजना फसेको छौँ भाइ भन्ने हुन्थ्यो। त्यही त अब सिचुएसन त अब मन त छैन नि त, मन त अपरेटर पनि बढाउने होला, मन त मलाई पनि मेरो पनि पोर्टफोलियो हरियो भएकै होस् है देख्न चाहेको होला होइन, तर समय परिस्थितिले त्यस्तो
तर एउटा उपाय छ है, त्यो तपाईँको लोनको ब्याज तिर्नको लागि 1 लाख रुपियाँ यहाँबाट पाउन सक्नुहुन्छ। यो कुरा ठिक छ कि छैन?
दाइ मेरो त पुग्ने रहेछ हो एक महिनाको ब्याज।
जस्तो
साथीहरू ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ न है साथीहरू, 1000 जना पुगौँ न आज दुःखको दिनमा यार साथीहरू, दुःख साटौँ, आधा हुन्छ,
हो ल ल ल साथीहरू,
है साथीहरू, ल ल रिपोस्ट साथीहरू, रिपोस्ट।
सुख बढे दोब्बर हुन्छ। लाइभ सेयर गरौँ साथीहरू, लाइभ सेयर गरौँ।
लाइभ रिपोस्ट, लाइभ सेयर र double tap, 3 things we need to do and thank that
के छ यार मरिलानु के छ र यार, मरिलानु के छ हो?